नमस्ते। नेपाली चलचित्र क्षेत्रमा फेरि एकपटक गहिरो सन्देश बोकेको चलचित्र सार्वजनिक हुने भएको छ। चलचित्र गुरु आमाको ट्रेलर रिलिज भएको छ। काठमाडौँको न्यू रोड स्थित रञ्जना सिनेप्लेक्समा एक विशेष कार्यक्रमका बीच यस चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। प्रेम सोनी सुनारको निर्देशन र निर्माणमा बनेको यो चलचित्रले एक गुरुको महत्त्व र उसको सन्देशलाई भावनात्मक ढङ्गले प्रस्तुत गरेको छ। ट्रेलरमा देखाइएको छ कसरी एक गुरुको शिक्षा, एक मार्गदर्शन जीवन बदल्न सक्छ। गुरु आमाको भूमिकामा वरिष्ठ अभिनेत्री मिथिला शर्मा देखिएकी छन्, जहाँ उनको अभिनयले दर्शकलाई भावुक बनाउने सङ्केत गर्छ। उनीसँगै चलचित्रमा गौरी मल्ल, बुद्धि तामाङ, टीका सानु लगायतका कलाकारको पनि उत्कृष्ट अभिनय रहनेछ। निर्देशक प्रेम सोनीका अनुसार यो चलचित्र केवल मनोरञ्जनका लागि मात्र होइन, यो जीवन परिवर्तन गर्न सक्ने सन्देश बोकेको कथा हो। उहाँले भन्नुहुन्छ, उनले भने, हरेक विद्यार्थी, हरेक अभिभावक र हरेक व्यक्तिले यो चलचित्र एकपटक हेर्नुपर्नेछ। चलचित्रको विषयवस्तु गहिरो छ र यसले हाम्रो समाजमा गुरुको स्थान कति महत्त्वपूर्ण छ भन्ने झल्काउँछ। अब प्रतीक्षा छ यो सन्देशले भरिएको चलचित्र हलमा कस्तो प्रतिक्रिया पाउँछ भनेर। चलचित्र गुरु आमा वैशाख 25 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ।